एमाले अध्यक्ष केपी ओलीले सरकारको नेतृत्व गरे पनि कांग्रेससँगको सहकार्यमा उकुस मुकुस देखिन्छ। प्राय हक्की र अडानमा रहने भनिएका प्रधानमन्त्री ओली पछिल्लो समय कांग्रेस रिझाउने अनेक प्रयास गरिरहेका भेटिन्छन्। ओलीले हरेक सार्वजनिक अभिव्यक्तिमा सरकार छाड्ने अभिव्यक्ति दिने गर्छन् भने कांग्रेस सभापति शेरबहादुर देउवाको प्रशंसा पनि। यसरी चलिरहेको सत्ता गठबन्धनमा कांग्रेस महामन्त्री गगन थापाले दिएको एउटा अभिव्यक्तिले तनाव सिर्जना गर्ने देखिन्छ। गगनले भनेका थिए, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलिया पुग्ने स्थिति छ।
हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो।
गगनले यस्तो जिकिर गरेपछि केही पहिले गगन भर्सेस प्रचण्डको स्थिति साम्य हुने स्थितिमा पुगेको छ। कुनै बेला उनै गगनले प्रचण्डलाई हरेक साता सरकार फेर्ने प्रस्ताव लिएर आउने गरेको आरोप लगाएको देखिन्छ।
नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर।
गगनले यस्तो भनेपछि प्रचण्डले पनि प्रतिवाद गर्दै गगनप्रति टिट लागेको भनेका थिए। गगनलाई आशा लाग्दो नेता ठानेको भन्दै प्रचण्डले खरो कटाक्ष गरेका थिए।
गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ।
यसरी आलोचना र विवादमा तानिने गरेका गगन प्रचण्ड पछिल्लो समय फेरि मिलापको बाटोमा देखिन थालेका छन्। गगनले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको प्रभाव छ भन्नेको विषयलाई प्रचण्डले सही भन्दै नेताहरूले ढिलै भए पनि सत्य बोल्न थालेको भन्दै सरकार बिचौलियासँग रमाइरहेको आरोप लगाएका छन्।
अहिले जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्।
यसरी कांग्रेस माओवादी बीच सरकारको शैलीलाई लिएर समान रूपमा टिप्पणी हुने त होइन भन्ने प्रश्नहरू उठेका छन्। यसरी नेताहरूको शैली र अभिव्यक्ति मिल्न थालेपछि प्रधानमन्त्री केपी ओलीले संसदमा आक्रामक रूपमा पेश हुन आफ्ना दलका सांसदहरूलाई उर्दी जारी गरेका छन्। संसदमा गलत कुराको जमेर प्रतिवाद गर्न भनेका ओलीले अहिले सार्वजनिक रूपमा सरकारमाथि लागेका आरोपदेखि अन्य विषयको निराकरण नै गर्न खोजेको देखिन्छ।
अहिलेको समयमा पनि अनेक विकृतिहरू छँदैछन्। त्यस्ता विकृतिहरू त्यसलाई अन्त्य कसरी गर्ने, त्यसको आम जागरणको आवश्यकता छ, जनजागरणको, त्यो कसरी गर्न सकिन्छ जस्ता कुरा र जनजागरणका अन्य तमाम पक्षहरू कसरी उठाउन सकिन्छ, यस्ता कुराहरू पनि उठाउन चाहिँ ध्यान दिनुपर्छ।
राजनीतिक रूपमा दुई ध्रुवका दलहरू मिलेर निर्माण भएको सरकारको जग नै हल्लिएको बेला कांग्रेस एमाले सहकार्यलाई लामो समय लैजान सक्लान् भन्ने प्रश्नका बीच सरकारी नियुक्तिदेखि अन्य प्रक्रियामा भागभण्डा मिलेर पनि थप दाउ रोज्ने प्रवृत्ति बढ्न थालेपछि सत्तारूढ दुई दलको झगडा झाँगिन थालेको छ। यस्तोमा प्रचण्डले नैतिक बल पाइरहेका छन् भने कांग्रेस एमालेलाई सत्ता गठबन्धनको औचित्य साबित गर्नुपर्ने चुनौती थप पेचिलो बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।